फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी मिस नेपालको उपाधि जितेर नेपालबाट प्रतिनिधित्व गर्दै विश्वमा नेपालको नाम चिनाउँदै सबैतिर चर्चामा आएकी नेपालकी सुन्दरी भनेर चिनिने श्रृङ्खला खतिवडाको बारेमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला र श्रृङ्खला खतिवडालाई भोट गर्नको लागि मोबाइलको एप स्टोरमा गएर मोब स्टार एप डाउनलोड गरी भोट गर्न नबिर्सिनुहोला। अनि तपाईलाई चाहिँ हाम्री सुन्दरी चेली श्रृङ्खला खतिवडा कस्तो लाग्छ? के विश्व सुन्दरीको ताज हाम्री चेलीले नेपाल भित्राउलिन् त? तपाईलाई के लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। नेपाली चेली श्रृङ्खला मिस वर्ल्डको प्रतिस्पर्धामा सबैभन्दा अगाडि छिन्। चीनको सान्या सहरमा जारी मिस वर्ल्ड 2018 को विभिन्न चरणका प्रतिस्पर्धामा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएकी मिस नेपाल 2018 श्रृङ्खला खतिवडा अग्रपन्थीमा देखिएकी छिन्। 121 देशका सुन्दरी सहभागी प्रतियोगितामा श्रृङ्खला उत्कृष्ट 30मा छनौट भई अन्तिम चरणमा प्रवेश गरेकी हुन्। बुधबार साँझसम्मको भोटिङमा उनी आफ्ना प्रतिद्वन्द्वीभन्दा निकै अगाडि छिन्। मिस वर्ल्डका लागि खुल्ला गरिएको भोटका आधारमा उनी बुधबार साँझसम्म 25.82% मत प्राप्त गरेर पहिलो नम्बरमा छिन्। उनले 1,75,000 मत प्राप्त गरेर पहिलो नम्बरमा आएकी हुन्। दोस्रो नम्बरमा मिस रसिया रहेकी छिन्। मिस रसियालाई कुल प्राप्त मतमध्ये 4% अर्थात् 25,000 मत प्राप्त गरेकी छिन्। मिस वर्ल्डमा भाग लिन श्रृङ्खला 9 दिन अघि चीन गएकी हुन्। श्रृङ्खला पेसाले इन्जिनियर हुन्। समीक्षकहरूले यसपटकको मिस वर्ल्डको प्रतिस्पर्धामा श्रृङ्खला अगाडि रहेको उल्लेख गरेका छन्। उनी एसियाबाट सबैभन्दा प्रभावशाली साबित भएकी छिन्। डिसेम्बर 8मा चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 को अन्तिम प्रतिस्पर्धा हुनेछ। मिस वर्ल्डको काउन्टडाउन सुरु भइसकेको छ। तपाईलाई चाहिँ हाम्री चेली श्रृङ्खला खतिवडा कस्तो लाग्छ? आफ्नो अमूल्य प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। र श्रृङ्खला खतिवडालाई भोट गर्न आउँदैन भने भोट गर्नको लागि मोबाइलको एप स्टोरमा गएर मोब स्टार एप डाउनलोड गरी भोट गर्न सक्नुहुन्छ। मोब स्टार एप डाउनलोड गर्नुहोस्, त्यसपछि त्यसलाई गुगल अथवा फेसबुकबाट लगइन गर्नुहोस्। लगइन भइसकेपछि सर्च बटनमा गएर श्रृङ्खला खतिवडा सर्च गर्नुहोस्। सर्च गरेर त्यहाँनिर श्रृङ्खला लेखेकोमा एउटा राइट लेखेर आउँछ, हो त्यो राइटलाई चुज गर्नुहोस् र उनको हरेक पोस्टहरू लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्। आशा गरौँ यसपालिको मिस वर्ल्डको ताज हाम्री चेली श्रृङ्खला खतिवडाले नेपाल ल्याओस्। उहाँलाई अहिलेदेखि नै सफलताको शुभकामना छ।